साथीहरू, आज चाहिँ म हनुमान नगर कंकाली नगरपालिका 1 भारदह मन्दिरमा आएको छु, कंकाली मन्दिरमा। तपाईहरु कता हुनुहुन्छ? आज चाहिँ म यता छु। आज रमाइलो दृश्य आज कैद गर्दैछु तपाईहरुलाई। आज चाहिँ म तपाईहरुलाई यहाँ अब यो मन्दिरको परिसर, यता तपाईको चाहिँ पुरानो बाटो भीमनगर पुल जाने बाटो, यतातिर हाइवे, यो पुरानो राजमार्ग है, यतातिर काठमाडौँ, यता पश्चिम जाने भाग यता भने यता चाहिँ पूर्वतिर जाने बाटो। अब हामी मन्दिर परिसरभित्र छिर्दैछौँ। अब यहाँबाट अब भित्र मन्दिरतिर जाँदैछौँ। अब यता चाहिँ सबै पूजाआजाका सरसामान चाहिने जति सबै यहाँनिर उपलब्ध छन्। तपाईँ हामीले चाहिँ किन्न सकिन्छ। तपाईहरू यहाँनिर आउनुभयो भने आफूले मन परेको सरसामानहरू सबै माला, टिका, फुलमाला सबै बेच्नुहुन्छ हाम्रो साथीभाइहरूले यहाँनिर। अनि यता चस्मा पनि रहेछ। मन्दिरहरू बाहिर छौँ हामी चाहिँ। अब हामी मन्दिरभित्र छिर्दैछौँ। यहाँबाट मेन गेट यो श्री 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 108 कंकाली भगवती मन्दिर भारदह सप्तरी नेपाल भनेर यो मेन गेटमा लेखिएको छ। अब हामी भित्र छिर्दैछौँ। अब हामी छिर्दैछौँ है, छिरिसक्यौँ है। अब यो चाहिँ गाडी राख्ने पार्किङ, यतातिर टोयलेट पनि छ। अब यो भवन भनेको चाहिँ यहाँनिर धेरै टाढा टाढाबाट आउनुभएको मान्छेलाई चाहिँ बास बस्नको लागि यो घर रहेछ। बास बस्न पनि सकिन्छ हैन। बिहा वर्तमान सबै गर्दाखेरि बास बस्ने ठाउँ रहेछ है यो चाहिँ। तपाईहरुलाई यो सुविधा पनि मैले जानकारी गराएँ। अब हामी ट्याक्क घुम्दै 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 मेन मन्दिरको मेन मन्दिर भवन यो निकै 1 2 भुइँ तलादेखि 1 2 3 4 5 6 7 8 ए थुप्रो रहेछ, गर्नै नभ्याइने। अनि यता चाहिँ गाडी पार्किङ गरिरहेछ। अनि अब यहाँ भक्तजन आज शनिबारको दिन एकदमै नाच्ने गाउने आफ्नो हैन सबै कुराहरू चाहिँ भाकल पुराहरू गर्न आउनुभएको रहेछ। ल रमाइलो रहेछ यहाँ नाच्दै हुनुहुन्छ। अब हामी यहाँ रमाइलो हुँदै गरेको, कहाँबाट आउनुभएको उहाँहरू त्यो थाहा छैन। एकदमै बाजा ट्याम्कुलोहरू बजाएर चाहिँ नाच्दै उफ्रिँदै हुनुहुन्छ। अनि अरे बाफ्रे, बच्चाहरू पनि फुर्तिलो तरिकाले नाचिरहनु भएको छ। नाच्दै हुनुहुन्थ्यो अहिले। अब ल राम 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 राम। यस्तो छ रमाइलो दृश्य तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है। तपाईँहरू नआउनु भएको लागि चाहिँ एकदमै रमाइलो लाग्न सक्छ। अनि हामीले चाहिँ दसैँमा चाहिँ एकदमै यो यसभित्र चाहिँ यो यहाँ चाहिँ अब भैँसी भोग खाने अब के भनिन्छ उहाँ भगवान्लाई चाहिँ अब नाम छैन, यहाँ लेखिएको छैन। यहाँ चाहिँ आएर बक्रल्तै दसैँमा चाहिँ भैँसीको बच्चा चाहिँ पाडाहरू चाहिँ मरेको देखिन्छ। यहाँ भोग दिने गरिन्छ, मरेको मतलब भोग दिन्छ यहाँ चाहिँ। अनि यत्र तत्र यो डाँडातिर पुरै छरपष्ट हुन्छ बिचरा भोग पाइसकेपछि लिइसकेपछि। अनि तपाईँहरूलाई अब बोकालाई भोग दिने ठाउँ पनि देखाउँछु है, म जाँदैछु उतातिर। अब यता रमाइलो भइरहेछ है, रमाइलो भइरहेछ। अनि आहा, आज शनिबार भएकोले गर्दाखेरि जे होस् पूजा आज भक्तजनहरूको अलिक बाहुल्यता छ, धेरै बढेको छ यहाँनिर आज चाहिँ। अब अरू बेला चाहिँ अब कस्तो कस्तो हुन्छ। आज म पनि फर्स्टचोटि त के धेरैचोटि नै आएँ, तर आज चाहिँ शनिबार भएकोले गर्दा धेरै नै देखेँ जस्तो लाग्यो मलाई। अब यहाँनिर चाहिँ तपाईँहरूलाई बोकालाई चाहिँ भोग दिने ठाउँ यहाँ रहेछ। यहाँ चाहिँ बोकालाई भोग दिन्छ, हाम्रो आफ्नो भाकल पुरा हुन्छ यहाँ चाहिँ, यहाँ भोग दिने गर्दो रहेछ है। यहाँबाट आमामामा हेर रक्तम्मे। अब यता एकदम मासतिर चाहिँ खुल्ला ठाउँ, बर्खामा चाहिँ निकै डेन्जर हुन्छ यहाँ।
अब मन्दिरको भित्री भाग तपाईँहरूलाई देखाउँछु है अब। जय होस्। ल यहाँ बोकालाई भोग दिनको लागि आइपुगेको छ। यहाँ चाहिँ मेन मन्दिर चाहिँ यहाँ हो, पूजाआजा गर्ने चाहिँ यस्तो। अनि यो बाजा चाहिँ फेरि इलेक्ट्रिक बाजा रहेछ, आफै बज्छ, टङ टङ ढ्याङ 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 गर्छ यो बाजा, आफै बज्छ। यही नै हो यहाँको कंकाली मन्दिरको मेन मन्दिर चाहिँ यही हो। आफ्नो भाकाहरू यहाँ पुरा गरेर फर्किनुहुन्छ उहाँहरू। यो चाहिँ अब एकचोटि म पनि मन्दिर परिक्रमा गरिदिनु पऱ्यो क्या, टक्कसँगले यसरी मन्दिर परिक्रमा गर्दै म चाहिँ यसरी आहा रमाइलो भइरहेछ। ल यहाँ आफ्नै यहाँ चाहिँ हनुमानजी बस्नु हुँदो रहेछ होइन त, हनुमानजी यहाँ चाहिँ हनुमानजी बस्नुहुन्छ, गणेशजी यहाँ चाहिँ, शिवजी र पार्वती होइन त, यहाँ चाहिँ शिवजी र पार्वती होइन, शिवजी र पार्वती बस्नु, शिवजी र पार्वती बस्नु हुँदो रहेछ यहाँ चाहिँ। ल साथीहरू, आज भिडियो त यति नै राखेँ ल हजुर सामु।